भारत सरकारले सङ्घीय 2025-26 को बजेट अन्तर्गत नेपाललाई 17.5 करोड भारतीय रुपियाँ बराबरको बस तथा एम्बुलेन्स सहायता प्रदान गर्ने भएको छ। अब बस र एम्बुलेन्स माग्नेमा दरखास्त लैनचौर दरबारमा चढाइन थालिन्छ। कति गर्वको कुरा छ है। भारतले नेपाललाई केही थान स्कुल बस र एम्बुलेन्स उपहार स्वरूप दिन्छ। अब एकपटक कल्पना गरौँ त, हामी कहाँ थियौँ, कहाँ पुग्यौँ। यही हैसियत हो हाम्रो। कुनै समय नेपाल सरकारका तर्फबाट चन्द्र शमशेरले बेलायतलाई उही बेला 36,000 पाउन्ड अर्थात् अहिलेको 57 करोड 60 लाख रुपियाँ बराबरको आर्थिक सहयोग गरेका थिए। बेलायत गुलाम बनाएको भारतसँग अहिले नेपाल हात थापिरहेको छ। किन? 100 वर्ष अगाडि बेलायतलाई आर्थिक लगायत अन्य सामानहरू सहयोग गर्न सक्षम नेपाल अहिले दुनियाँसँग खाली हात थापिरहेको छ। बङ्गलादेशलाई 2 लाख।